अब प्रश्न उठ्छ, कसले र कसरी हेरफेर गर्यो? रिपोर्ट अनुसार मुख्य सचिव एक नारायण अर्याल र सचिवहरू रविलाल पन्त तथा घनश्याम उपाध्यायले दबाब दिएर यस्तो छुट समावेश गराइयो। प्रधानमन्त्री ओलीमाथि पनि सचिवहरूको प्रभाव रहेको आरोप छ। उनले भने, यदि नियम लागू गरियो भने हामी राजीनामा दिनेछौँ। संसदमा विधेयक पास हुन किन ढिलाइ भयो? संसदले 2081 जेठ 32 मा विधेयक पारित गर्ने तय गरेको थियो, तर अन्तिम समयमा कार्यसूचीबाट हटाइयो। मन्त्रालय र सचिवहरूको दबावका कारण छलफल टुङ्गिएन। विधेयक बिना व्यापक छलफल संशोधनसहित संसदले पारित गर्यो। सांसदहरू पछि थाहा पाएर आक्रोशित भए। संसदीय छानबिन समिति गठन र मागहरू। विधेयक हेरफेरका विषयमा संसदले छानबिन समिति गठन गर्यो। सांसदहरूले भने, यो हेरफेर कसले, किन र कसरी गर्यो भन्ने तथ्य पत्ता लगाउन आवश्यक छ। राष्ट्रिय सभामा उपधारा 5 हटाउन सिफारिस पनि गरियो। नेपालमा विधेयक पास हुने प्रक्रिया, कसरी कानुन बन्छ? नेपालमा कानुन बन्ने प्रक्रिया यस्तो छ। मन्त्रालयले विधेयक तयार गर्छ, समितिमा छलफल गरिन्छ, प्रतिनिधि सभामा पास गरिन्छ, राष्ट्रिय सभामा अनुमोदन हुन्छ, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्छ। सिभिल सर्भिस बिल पनि यही प्रक्रिया अनुसार 81 असार 17 मा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको थियो।